अनि अब अर्कोचोटि बच्चाहरूलाई चाहिँ आउनु पर्ला।
त्यसो त फेरि अब
त्यसपछि फेरि बोलाउनु।
तिनजना एउटा सानो कुर्सी बनाउँदैछु त्यहाँनिर, सानो सोफा त्यो बच्चाहरूको लागि चाहिँ।
ए हुन्छ, हस्, अलि ढिलै गर्छ होला त्यो चाहिँ, छिटो भयो भने फेरि के गर्नु, कुर्सी अलि ढिलै भयो
अलिक पुरानो हुन्छ क्या फेरि।
पक्कै पनि पक्कै हामी चाहिँ अभिनय मतलब फर्केको हेर्न मन छ।
पुरानो हुन्छ नयाँ।
अनि फर्किनै सक्नुभएको छ भनेको त भन्नुको मैले भन्दै गएको चाहिँ पुरै कि यो बोल्ने बानी धेरै भएपछि गाह्रो हुँदो रहेछ कि फर्केको इन the sense बुहारीमा पनि के होइन मन छ।
ल म त कहाँ रोकेको छु त। अँ हजुर,
तर त्यो अब कतिको होला नहोला त्यो टाइमले कथाले होइन।
अब त्यो कथाले माग्न भयो।
तर यति चाहिँ हो कि तपाईँ रोकेको चाहिँ
होइन होइन होइन, बिचरा उहाँलाई त थाहै छैन, म होल्ड बसेकै उहाँलाई थाहा छैन। मलाई लागेको थिएन, उहाँ मलाई बाटोभरि पनि नडराउनु केही पनि हुँदैन भन्दै आउनुभएको थियो।
के हुन्न के हुन्न र भनेर ल्याएको ल्याउन चाहिँ। अब सानो नै भइसकेपछि त के गर्नु र।
सो हेलो नमस्ते, welcome back to my channel. So new day new vlog, फेरि पनि अर्को ब्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि फेरि आजको ब्लग चाहिँ अलिक बेग्लै छ एकदमै, जुन उहाँको चाहिँ हालसालै भर्खरै बे भएको छ होइन। उहाँ चाहिँ एकदमै अब जुन हामीले पहिलेदेखि बच्चादेखि हेर्दै आएको सिरियल तपाईँहरूलाई पनि जस्तै थाहा छ होला, नेपाली सिरियल एकदमै चर्चित, एकदमै खुङखार पहिलाको थियो, अहिले त अब ठिकै छ होइन। पहिला एकदमै नाम चल्ने सिरियल सबैलाई थाहै होला, एकदमै चर्चित सिरियल मेरी बास्सैमा चाहिँ उहाँले रोल खेल्नु भएको थियो। उहाँको रोल चाहिँ हुन्छ नि एउटा छोरी कहिले हुन्छ नि समथिङ साथी टाइपको थियो। अनि उहाँको नाम सर्से भनेर चाहिँ मेरी बास्सैमा सबैले चिन्नुहुन्छ। उहाँको हालसालै बिहे भएको छ। उहाँलाई एकदम कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। आज चाहिँ हाम्रो सेटमा हुनुहुन्छ उहाँको श्रीमान श्रीमती दुईजना सर्से सरस्वती म्याम र उहाँको श्रीमान आज हाम्रो साथमा हुनुहुन्छ। सो हामीले उहाँसँग चाहिँ एकछिनमा भेट्नेछौँ होइन, कुराकानी गर्नेछौँ के कस्तो भइरहेको छ। सो उहाँ सेटमा आज आउँदै हुनुहुन्छ अनि के कस्तो हुन्छ हेर्न तपाईँहरूले देखिहाल्नुहुन्छ। एकदमै चर्चित जुन हुन्छ नि मेरी बास्सै, सबैलाई थाहा छ, मेरी बास्सैमा अहिले पनि खेलिरहनु भएको छ। सो सबैजनाले चिन्नुहुन्छ मेरी बास्सैको चर्चित हुन्छ नि उहाँ त एकदम हुन्छ नि, उहाँको रोल पनि आइरहेको छ। हामीले सर्से भनेर चिन्छौँ होइन, उहाँको हालसालै बिहे भएको छ। सो उहाँसँग आज हाम्रो भेट हुँदैछ, के कस्तो हुन्छ सबैजना भ्लग हेर्दैन। च्यानलमा कोही नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। यस्तै नयाँ भिडियोहरू हजुरहरूको सामु लिएर आउने प्रयास गरिरहेको छु, प्रगति गर्न खोजिरहेको छौँ। एकअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। ल हामी सेटमा भेट्छौँ है त।
सो पोडकास्ट सकियो होइन त, कस्तो लाग्यो त अनि?
हजुर सकियो, एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो, एकदम मजा आयो।
रमाइलो मजा आयो।
सुरुमा डर लागेको थियो?
सुरुमा त मलाई चाहिँ लागेको थियो, उहाँलाई लागेको थिएन।
होइन, मैले नै उहाँ
हँसाउनु हो र?
अँ, उहाँलाई लागेको थिएन, उहाँ मलाई बाटोभरि पनि नडराउनु केही पनि हुँदैन भन्दै आउनुभएको थियो।
के हुन्न के हुन्न र भनेर ल्याएको ल्याउन चाहिँ। अब सानो नै भइसकेपछि त के गर्नु र।
अनि फेरि डराउनु पनि पर्छ कि फेरि अब के अरे भनाइ एउटा हुन्छ, टाइटल अर्को हुन्छ, टिकटकमा अर्को आउँछ, बुझ्नेले अर्को बुझ्छ, कमेन्ट गर्नेले अर्को गर्छ।
फेरि यस्तो छ कि कति कुराहरू सोधेको पनि बुझिँदा पनि बुझिँदैन कि कहिलेकाहीँ, अनि एउटा भन्यो अर्को एन्सर हुन्छ। अघि पनि उहाँले मलाई त्यस्तै लागिरहेछ, फर्स्टमा सोधेको क्वेसनमा अर्को एन्सर दिनुभएको जस्तो।
छैन होला भए म फेरि सोध्छु। मेरो सबभन्दा नराम्रो नेचर के भन्दाखेरि चाहिँ सोध्यो भने चाहिँ यिनीहरूलाई 2 घन्टासम्म म इन्टरभ्यू लिन्छु होइन, त्यो किन मैले सोधेको कुरा नआएसम्म म छोड्दिनँ क्या, 2 घन्टा होस् 3 घन्टा होस्, अनि भएपछि फेरि म आधा घन्टामा छोडिदिन्छु होइन त।
हजुर
सो भयो चाहिँ पुग्यो।
भनेपछि मैले तपाईँले भनेको कुराको उत्तर दिएछु।
पाँच पाँच म फेरि काटेर फालिदिन्छु, टेन्सन नलिनु, एकचोटि हेर्छु म ध्यान दिएर। So thank you so much, अनि शीघ्र स्वास्थ्य लाभको कामना। अनि अब अर्कोचोटि बच्चाहरूलाई चाहिँ आउनु पर्ला।
त्यसो त फेरि अब
त्यसपछि फेरि बोलाउनु।
तिनजना एउटा सानो कुर्सी बनाउँदैछु त्यहाँनिर, सानो सोफा त्यो बच्चाहरूको लागि चाहिँ।
ए हुन्छ, हस्, अलि ढिलै गर्छ होला त्यो चाहिँ, छिटो भयो भने फेरि के गर्नु, कुर्सी अलि ढिलै भयो
अलिक पुरानो हुन्छ क्या फेरि।
पक्कै पनि पक्कै हामी चाहिँ अभिनय मतलब फर्केको हेर्न मन छ।
पुरानो हुन्छ नयाँ।
अनि फर्किनै सक्नुभएको छ भनेको त भन्नुको मैले भन्दै गएको चाहिँ पुरै कि यो बोल्ने बानी धेरै भएपछि गाह्रो हुँदो रहेछ कि फर्केको इन the sense बुहारीमा पनि के होइन मन छ।
ल म त कहाँ रोकेको छु त। अँ हजुर,
तर त्यो अब कतिको होला नहोला त्यो टाइमले कथाले होइन।
अब त्यो कथाले माग्न भयो।
तर यति चाहिँ हो कि तपाईँ रोकेको चाहिँ
होइन होइन होइन, बिचरा उहाँलाई त थाहै छैन, म होल्ड बसेकै उहाँलाई थाहा छैन।
तर हेर्न चाहिँ हामीलाई पनि रहर छ, हामी पनि बुहारीको फ्यान अनि तपाईँको पनि फ्यान हो। So thank you so much आइदिनु भयो।
हस्, धन्यवाद, बाई।
हस्, बाई Bye bye.
सुरेन दाइले पनि मागिरहेको छ।
सो आजको भ्लग के कस्तो लाग्यो? अघि हामीले जुन हुनुहुन्छ नि मेरी बास्सै एकदम चर्चित जुन हुनुहुन्छ मेरी बास्सै सबैलाई थाहा छ, पहिला मनमुटुमा बस्न सफल होइन, बच्चादेखि हेर्दै आएको मेरी बास्सै सिरियलको चाहिँ एकदमै चर्चित हाम्रो सरस्वती म्याम, जसलाई चाहिँ सरसे सरसे भनेर चिन्थ्यो, उहाँको हुन्छ नि दुईजना हस्बेन्डसँग पनि हामीले कुरा गऱ्यौँ होइन। उहाँहरूलाई वैवाहिक जीवनको कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि एकदमै बवाल भएको छ पोडकास्ट, सबैजनाले हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एकदमै भाइरल पहिला त हुन्छ नि बच्चा बच्चा हुँदाखेरि हामीले मेरी बास्सै भने छुट्याउँदै छुट्याउँदैन थियो, किनकि धुर्म सुन्तली इच एन्ड एभ्रिथिङ सबै माग्ने बुढादेखि अनि त्यसपछि सबै कलाकारहरू हुनुहुन्थ्यो होइन। एकदमै राम्रो लाग्ने सिरियल जुन उहाँलाई आज भेट्न पाइयो होइन, सेटमा भेट्यौँ, एकदमै खुसी लाग्यो। जुन उहाँको हस्बेन्ड बे पनि भएको रहेछ, सरसे सरसे भनेर उहाँले क्यारेक्टर पनि गर्नुहुन्थ्यो। इन्टायर टिम हुनुहुन्छ मेरी बास्सै, सबैजनालाई चाहिँ एकदमै मनैदेखि चाहिँ एकदम खुसी भएको छु होइन, एकदम थ्याङ्कफुल छु। सो उहाँलाई पनि वैवाहिक जीवनको एकदमै शुभकामना भन्न चाहन्छु। अनि उहाँको श्रीमान श्रीमतीसँग भेटेर हामीले चाहिँ उहाँहरूको जीवनीलाई बुझ्यौँ अनि हुन्छ नि सुन्यौँ, एकदमै रमाइलो लाग्यो। अनि उहाँहरूसँग पनि छोटो गफगाफ भयो, एकदमै बवाल भएको छ। सो भ्लग अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई thank you so much भन्न चाहन्छु। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भ्लगहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। सो यति भन्दै अनि आजको भ्लग एन्ड गर्न चाहन्छु। फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने बाचा गर्दै आजको भ्लगबाट छुट्याउँथ्यौँ। र यदि कोही च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। सबैको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। बाई।